हरिॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। माछो कुर्म बनेल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जंगली चोर झैँ र कहिता योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्रमा बसिरहुन् श्री शेषशायी सदा। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजमा सधैँको जस्तो आज पनि योग शास्त्र गीता व्याख्यान एवं ज्योतिष भविष्यवाणीको कार्यक्रम लिएर म आचार्य चूडामणि सान फ्रान्सिस्को क्यालिफोर्नियादेखि यहाँहरू समक्ष उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब एकैछिन आफैले आफैलाई चिन्ने जान्ने प्रयत्न गरौँ, हाम्रो वास्तविक स्वरूपलाई चिन्ने जान्ने प्रयत्न गरौँ। हामी प्रभु परमात्माका सन्तान, तपाई हामी सबैलाई उनै परमात्माले पठाएर हामी पृथ्वीमा उपस्थित भएका छौँ र फेरि उनै परमात्माकै इच्छाले फर्केर हामी वहीँ जानु छ, उतै पुग्नु छ। हाम्रो असली घर उतै छ। केही दिनका लागि हामी पृथ्वीमा भ्रमण गर्न आएका छौँ। हामीले यसलाई तीर्थयात्रामा आएको जस्तो बुझ्नु पर्दछ, जान्नु पर्दछ। त्यसैले यो पृथ्वीमा बसुन्जेल हामी सबैले एउटा यात्रामा हिँडेको यात्रीले बाटोमा पर्ने होटल या धर्मशालामा बस्दै गर्दा उसले त्यो होटल या धर्मशालालाई त्यति धेरै माया मोह गर्दैन। आफू रातभरि बस्छ अनि फेरि बिहान उठेर होटल छोडेर हिँडिदिन्छ। ठिक त्यस्तै हामी यो संसारमा रहन्जेल पनि तीर्थयात्रामा आएको एउटा यात्री बटुवा केही समयका लागि आवश्यक परेकाले यहाँ घुमेका छौँ। केही समय पश्चात फेरि हाम्रो यात्रा फर्केर आफ्नै ठाउँमा पुग्नु छ र यस प्रकारको यो अनन्त यात्रालाई हामीले जान्नु छ, बुझ्नु छ। आफैले आफैलाई यस प्रकारले चिनेर जानेर बुझेर हाम्रा अनेकन सतशास्त्रहरूले सङ्केत गरेका अनेकन दिव्य विद्याहरूको सतत स्वाध्यायबाट आफैले आफैलाई चिनेर जानेर अनि हामी यो जीवनमा उच्चतम सुख शान्ति प्राप्त गर्नका निमित्त प्रयत्न गरिरहनु तब हामी सबै सबैको कर्तव्य हो। यही हाम्रो आन्तरिक कर्तव्य, प्रमुख कर्तव्यलाई स्मरण गर्न गराउन म आज पनि यहाँहरू समक्ष आइपुगेको छु। यहाँहरू सबै सबैलाई फेरि पनि धेरै धेरै स्वागत छ। हाम्रो कार्यक्रममा धेरै मित्रहरू आइपुग्नु भएको छ, कमेन्ट लेख्दै अनि गएर अनेक तरहका लाइकहरू गर्दै। सरकार कृष्ण विक्रम बोहरा आइपुग्नु भएको छ, सुरेन्द्र सुन्दर थापा, डम्बर चन्द कुमार विश्वकर्मा गुड मर्निङ भन्दै हुनुहुन्छ, दुर्गा बिमुली के छ हौ गुरुजी भन्दै आइपुग्नु भएको छ, टार्जन धिमाल त्यसै गरी आइपुग्नु भएको छ, गुड मर्निङ गुरु भन्दै हिमाल विष्ट हुनुहुन्छ। मेरो कर्कट राशि हो केही भनिदिनुहोस् भन्दै हुनुहुन्छ। फुलै फुलको मौसम तिमीलाई भन्दै हाम्रो गुरुको कुरा चाहिँ मलाई पनि मन पर्यो है भन्दै हुनुहुन्छ। फुलै फुलको मौसम तिमीलाई, गजब नाम राख्नु भएको छ, फुलै फुलको मौसम बसन्त ऋतुले। अरू पनि थुप्रै थुप्रै लाइक गर्ने, लभ गर्ने अनेक अनेक मित्रहरूका अनेकन सङ्केतहरू यहाँ हामीले देखिरहेका छौँ। सबै सबै मित्रहरूलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ। त्यसै गरी तारानिधि दाहाल आइपुग्नु भएको छ, नमस्कार गुरुजी भन्दै हाम्रो कार्यक्रममा अनेकन मित्रहरू आउनुहुन्छ र कल मी पनि भन्नुहुन्छ। म आजदेखि कल पनि गर्ने जमर्को गर्दैछु।
कल गरेर यहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेर यहाँहरूको अझ सघन सेवा गर्न सकौँ। परमात्माले हामीलाई त्यो शक्ति प्रदान गरून् भन्ने प्रार्थना पनि गर्दैछु। अरू पनि उद्धव सिलवाल आइपुग्नु भएको छ, गुड मर्निङ गुरु भन्दै। सगुन राणा नमस्कार गुरुजी भन्दै हुनुहुन्छ। त्यसै गरी विवश रेग्मी, प्रेम चापागाई सबैले गुड मर्निङ गुरु भन्दै हुनुहुन्छ। खेमराज बराल हेलो गुरुजी, मेरो मकर राशि हो, लौ राशिफल भनिदिनु भन्दै हुनुहुन्छ। त्यसै गरी मिलकर लामा प्रसाद हिरा पाण्डे नमस्कार गुरु महाराज भन्दै हुनुहुन्छ। सबै मित्रहरूलाई हाम्रो कार्यक्रममा यसरी कमेन्ट लेखेर अभिवादन गर्दै आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद सहित स्वागत छ कार्यक्रममा, अभिवादन छ। प्रकाश बस्नेत हुनुहुन्छ दोलखाली, रविन्द्र कोइराला हुनुहुन्छ नमस्कार भन्दै हुनुहुन्छ हाम्रो कार्यक्रममा। अरू पनि थुप्रै मित्रहरू, लविन चौधरी गुड मर्निङ, तपाईँले हिजो पनि केही प्रश्न गर्नुभएको थियो लविनजी हाम्रो कार्यक्रममा रहेर, तर कोही कुरा मिस्टेक गरेका कारण तपाईँको कार्यक्रमलाई तपाईँको इच्छा हामीले पुरा गर्न सकेनौँ। आशा छ आज तपाईँले पुरा गरेर पठाउनुहुनेछ र हामी तपाईँको सेवा गर्न समर्थ हुनेछौँ। यसै गरी प्रकाश सापकोटा, दानु गुलमेली, असफल आदि अनेक अनेकन मित्रहरू चाहिँ आएको आयै हुनुहुन्छ। अनेकन लौ मेरो चिना कुण्डली हेरिदिनु पर्यो भनेर जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर पठाइरहनु भएको छ। सुरेश थापा, दिनेश, त्यसै गरी श्याम बाम खड्का, केपी मगर, विष्णु भट्टराई, बिमला शर्मा, अलिक स्थलाई हामीले हिजो सेवा गरेका थियौँ। अलिकजी तपाईँको गुरु नमस्कार, चिया खानुभयो भन्दै हुनुहुन्छ। मित्र, हामी अमेरिकामा छौँ, साँझको बेलामा छौँ। अब यहाँ साँझको बेला परेको हुनाले अब त हामी एकछिनमा खाना खाने नै विचार गर्नेछौँ। भोजनको समय हुँदैछ हाम्रो लागि। तपाईँहरू भने बिहानको यो चिसो चिसो नेपाली मौसममा बिहानको यो शुभ बिहानीमा चिया आदि, कफी आदि जे तपाईँलाई ठिक लाग्छ पिउने गर्नुहोला र तातोले केही न केही जाडोको पनि उपचार गर्छ। मोक्तानाले गुड मर्निङ भन्दै हुनुहुन्छ। रमेश कार्की गुड मर्निङ गुरु भन्दै हुनुहुन्छ। सबै हाम्रो कार्यक्रममा यसरी अनेकन कमेन्ट र लाइक गर्दै आइपुग्नुभएका मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आउनुहोस्। आजको हाम्रो यो कार्यक्रम आरम्भ गर्दैछौँ। हामी आज पनि सुरुमा गीता स्वाध्याय, तपाईँको श्रीमद् भगवत गीताको 8औं अध्यायमा केही विचार विमर्श, अनि त्यसपछि ज्योतिष भविष्यवाणीसँग सम्बन्धित केही विषयहरू, यहाँहरूको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा, अनि त्यसमा पनि तपाईँहरूलाई प्राथमिकतामा हामीले वर्गीकरण गरेका छौँ। जन्ममिति, जन्म समय र जन्मस्थान त सबैको चाहिन्छ नै, त्यसबाहेक पनि तपाईँलाई अनिवार्य रूपमा जान्नै परेको प्रश्न के हो, त्यो प्रश्न लेख्नुहोला र सँगसँगै तपाईँ वर्तमानमा कुन देशमा बसेर हामीसँग यो कार्यक्रममा कनेक्ट हुनुभएको छ तत्सम्बन्धमा पनि प्रकाश पार्नुहोला। यति पाँचै कुरा लेख्ने मित्रका लागि हामीले उहाँहरूलाई प्राथमिकतामा राख्नेछौँ। उहाँहरूको पहिलो सेवा हामीले प्रदान गर्ने कोसिस गर्नेछौँ। शिव पाण्डे, कृष्ण जोशी, त्यसै गरी ज्ञानु गुलमेली, विष्णु भट्टराई आदि अनेक अनेक मित्र ल गुरु मेरो पनि चिना हेरिदिनु पर्यो भन्दै आइपुग्नु भएको छ। सबै सबै मित्रलाई स्वागत छ। अब आउनुहोस् एकैछिन सुरुको यो समयमा हामी स्वाध्याय गरौँ। भूपेन्द्र धामी आइपुग्नु भएको छ। धामी भूपेन्द्रजी, तपाईँको यो सबै विवरण हामी एकैछिनपछि मात्र हेर्ने र फेरि यसमा तपाईँको प्रश्नको उत्तर दिने प्रयत्न गर्नेछौँ। हामी यति बेला योग शास्त्र गीता स्वाध्याय अन्तर्गत 8औं अध्यायमा छौँ, जसको नाम हो अक्षर ब्रह्म योग। अक्षर ब्रह्म अर्थात् जो कहिले नाश हुँदैन त्यस्तो ब्रह्मको नाम अक्षर ब्रह्म। Suresh Thapa observe aware good morning Guruji भन्दै हुनुहुन्छ। सबै सबैलाई मित्रहरूलाई स्वागत छ। 8औं अध्यायको यो गीताका 7औं श्लोकसम्म हामीले यहाँहरू समक्ष यसले भन्न खोजेका विषयवस्तुलाई राख्यौं। अब आज आठौं श्लोकबाट म फेरि प्रारम्भ गर्दैछु। अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। भगवान श्री कृष्णले अर्जुनका केही प्रश्नको उत्तर दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हे अर्जुन, कस्तो व्यक्ति कुन प्रकारले प्रभु परमात्मालाई प्राप्त गर्न सक्छ र कुन कुन अवस्थामा रहेको बेलामा उसलाई प्रभु परमात्मा प्राप्त गर्न सहज हुन्छ। यद्यपि प्रभु परमात्मालाई प्राप्त गर्ने दिशामा अनेक तरहका व्याख्यान अथवा अनेक तरहका विधि विधानहरू बताइएका छन्, तापनि यहाँनिर भगवान श्री कृष्णले अर्जुनलाई जब यो जीवनको समाप्ति हुन्छ तब अर्को जीवन धारण गर्न नपर्ने, ठिक यहीँनिरबाटै अब फेरि जन्म र मृत्युको चक्रबाट मुक्त हुने वातावरण कसरी बन्दछ तत्सम्बन्धमा बताइरहनु भएको छ। त्यसमा अर्जुनको प्रश्न थियो, अनि प्रयाणकाले च कथम ज्ञेयोऽसि नियत आत्मभिः, मर्ने बेलामा अथवा प्रयाण कालमा अथवा यो जीवनलाई त्याग गरेर अन्य जीवनान्तरमा प्रवेश गर्दै गर्दा अथवा लोकान्तरमा प्रवेश गर्दै गर्दा हजुरलाई स्मरण गर्यो भने कसरी हजुरलाई प्राप्त गर्न सकिन्छ, तत्सम्बन्धमा अर्जुनको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ भगवान। अभ्यास योग युक्तेन चेतसा नान्य गामिन। अभ्यास र वैराग्य यी दुवै कुरा सतत व्यवहारमा उतार्न जानिरह्यो भने अभ्यास र योग, यो अभ्यास नामक योग पनि एक योग हो। अभ्यास योग युक्त बनेर अनि अन्यगामी नबनेर प्रभु परमात्माको स्मरण गर्नुभन्दा अरू कुनै पनि काममा कहीँ कतै कहिल्यै कतै नलागेर, अथवा भन्नु खोजेको के पनि तात्पर्य हो भने तपाईँ हामी बिहान उठेर खाना पिउने, खाने, अनेक तरहका कामहरू गर्ने, जे जति पनि जीवनयापनका निमित्त व्यवहार गर्दछौँ ती सबै व्यवहारहरू गर्दै गर्दा पनि प्रभु परमात्मालाई सतत चिन्तन गरिरहने गरी प्रभु परमात्मालाई नबिर्सिएर सबै खालका कामहरू हामीले गर्न जानिरहनु पर्दछ। जसरी मानव एउटा युवा या युवतीले प्रेम गरेका छन्, परस्परमा विवाह गरेका छैनन् अथवा त्यस्तो केही अवस्था छ भने एउटा प्रेमीले आफ्नो प्रेमिकालाई आफ्ना सबै खाले कामहरू गर्दै नित्य निरन्तर स्मरण गरिरहन्छ, कहिले पनि आफ्नो प्रेमिकालाई बिर्सदैन। ठिक त्यसै गरी प्रेमिकाले पनि आफ्ना घरका अनेक तरहका कामहरू गर्दा गर्दै आफ्नो प्रेमीलाई नित्य निरन्तर सम्झिरहन्छन्। उसले जे जतिसुकै काम आइपरे पनि कुनै पनि काम गर्दै गर्दा मैले यति बेला बिर्सेँ भन्ने हुँदैन। हरेक समय उसले आफ्नो प्रेमीलाई या प्रेमिकालाई सम्झिरहेकै हुन्छ। ठिक त्यसै गरी तपाईँ हामीले पनि जीवन निर्वाहका निमित्त गर्नुपर्ने यी अनेक तरहका कामहरू गर्दा गर्दै कहिल्यै नबिर्सेर प्रभु परमात्मालाई नित्य निरन्तर रूपमा सम्झिरहन पर्छ र प्रभु परमात्माको धन्यवाद ज्ञापन गरिरहनु पर्छ, किनकि उसैले यति मिठो, यति राम्रो, यति स्वस्थ मस्त जीवन प्रदान गरेको छ। यति राम्रो संसारमा खेल्न कुद्न हामीलाई यो फुलबारीमा छोडिदिएको छ। हामी यो राम्रो फुलबारीमा अनेक तरहले रमाइरहेका छौँ। हामीलाई यस्तो मिठो जीवन र यति राम्रो संसार दिएर हामीलाई प्रतिपल प्रसन्न बनाउने, हाम्रो जीवनमा प्रतिपल उत्सव महोत्सव जस्तो मिठो स्वादिलो बनाइदिने यो प्रभु परमात्मालाई सदैव हामीले स्मरण गर्न जानिरहनुपर्छ र उसै प्रभु परमात्मालाई नाम सङ्कीर्तनद्वारा पुकार गरिरहनुपर्छ, प्रार्थना गर्न जानिरहनुपर्छ। हाम्रो कार्यक्रममा अनेकन मित्रहरू आइरहनु भएको छ। विष्णु भट्टराई भन्दै हुनुहुन्छ, नमस्कार गुरु, मेरो पनि चिन्ह हेरिदिनु है, मेरो घर मोरङ अहिले साउदी अरेबियामा छु, मेरो जन्म आदि इत्यादि भन्दै हुनुहुन्छ विष्णु भट्टराईजी। हामी तपाईँको चिना अवश्य हेर्नेछौँ, तर आउनुहोस् एकैछिन पहिले गीताको सत्सङ्ग सुनौ। गीतामा भगवान श्री कृष्णले भन्न खोजेका केही महत्त्वपूर्ण मार्मिक विषयहरू जो तपाईँलाई फेरि कहीँ सुन्न मिल्ला नमिल्ला, फेरि तपाईँले मौका पाउनुहोला नपाउनुहोला, जाते जाते चलते चलते गीताका यी अत्यन्तै महत्त्वपूर्ण भगवत वचनहरूलाई सुनेर जीवनमा यसलाई अभ्यास गरेर हाम्रो जीवनलाई फेरि अनेक तरहका दुःखमा, चक्रमा, भुमरीमा पर्न फस्न नपर्ने गरी आफैले आफ्नो जीवनलाई सच्याउँदै अगाडि बढाइराखौँ। अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। हे पार्थ, हे अर्जुन, जसले सतत अभ्यासद्वारा प्रभु परमात्मालाई चिन्तन गरिरहन्छन् र जसले यो जीवनको अन्तिम समयमा फेरि प्रभु परमात्मालाई स्मरण गर्न समर्थ बन्दछन्, त्यस्ता जीवनको अन्तिम कालमा प्रभु परमात्मालाई स्मरण गर्ने हरेक भगवानका भक्तले परमं पुरुषं दिव्यम याति, त्यो परम पुरुष भगवानको धाममा प्राप्त हुन्छ, त्यहाँ पुग्छ, अर्थात् जन्म मृत्युको चक्रबाट मुक्त हुन्छ। आदरणीय दर्शकवृन्द, हामीले प्राय के जानेका छौँ, के बुझेका छौँ भने राति सुत्ने बेलामा, निदाउने बेलामा जुन प्रकारको विचार हाम्रो मन बुद्धिमा खेलिरहेको हुन्छ, बिहान उठ्न साथ प्राय त्यही विचार फेरि नयाँ दिनको पहिलो विचार बनिरहेको हुन्छ। यो कुरालाई राम्ररी ध्यान दिएर हेऱ्यौँ भने हामी सहजै अनुभव गर्न सक्छौँ। हरेक दिनको अन्तिम विचार जुन विचार हुन्छ, प्रायः दोस्रो दिन त्यही विचार दोस्रो दिनको नयाँ र पहिलो विचार हुने गर्छ। ठिक त्यस्तै मानव जीवनको अन्तिम समयमा हामीले जुन विषयमा ध्यान गर्दै, जुन विषयमा चिन्तन गर्दै, जुन विषयमा मन बुद्धि लगाउँदै यो शरीर त्याग गर्छौँ, प्राण त्याग गर्छौँ, त्यही विषयवस्तु हामीले अर्को जीवनमा प्राप्त गर्ने गर्छौँ। यो शाश्वत सत्यलाई ध्यानमा राखेर भगवान श्री कृष्णका यी वचनहरूलाई हामीले मनन गर्न जरुरी छ। त्यसैले आदरणीय दर्शकवृन्द, हामीले पनि फेरि फेरि जन्मन नपरोस्, फेरि फेरि मर्न नपरोस्, बारम्बार जन्मनु मर्नु र जन्मदेखि मर्नुसम्मका यी अनेकन लामो जीवनमा आइपर्ने दुःख भोगहरू फेरि भोग्न नपरोस्। तमाम तमाम परिस्थितिहरूबाट बच्नका निमित्त हाम्रा शास्त्रहरूले हामीलाई धर्म, अर्थ, काम, मोक्ष चार प्रकारका पुरुषार्थ सिद्ध गर्न अनिवार्य मानेका छन्। मानव शरीर पाएर पनि यदि हामीले आफ्नो कल्याण गर्न सकेनौँ भने यो मानव शरीर बेकार हुन्छ, मानव जीवन व्यर्थ हुन्छ। यति अमूल्य मानव जीवन पाएर पनि यसलाई व्यर्थ नबनाइयोस्, यसलाई उच्चतम सार्थक बनाउने प्रयत्न गरौँ। हामीले जीवन निर्वाहका क्रममा देश विदेशमा रहेर अनेक तरहका कामहरू गरे तापनि हामीले सधैँभरि प्रभु परमात्मालाई स्मरण गर्दै जीवनको अन्तिम समयमा पनि प्रभु परमात्माको स्मरण चिन्तन बन्न सक्ने र त्यसरी यो जीवनलाई समाप्त भए पश्चात फेरि पनि हामी प्रभु परमात्माको धाममा मुक्ति प्राप्त गर्न र प्रभु परमात्माको धाममा पुग्न सकौँ र फेरि कहिल्यै जन्मन र मर्न नपरोस्, यस प्रकारको परम पुरुषार्थ मोक्ष प्राप्त गर्न सकौँ। यही नै हाम्रा समस्त वैदिक सनातन धर्म संस्कृतिका सार हुन्, उपदेश हुन् र यही नै हामी सबैका लागि महत्त्वपूर्ण विषय हो। आदरणीय दर्शकवृन्द, हामीसँग अहिले अनेकन मित्रहरू अनेक अनेक तरहका आफ्ना कमेन्टहरू लेख्दै आफ्नो ग्रह दशा हेर्न हेराउन अनुरोध गर्दै आइपुग्नु भएको छ। सबै सबै हाम्रो कार्यक्रममा आउनुहुने मित्रहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र हाम्रो कार्यक्रममा आउने केशव भट्ट, प्रेमराज आदि अनेकन मित्रहरू जसलाई हामी जसलाई हामी अनेकन कमेन्टहरूका साथ यहाँ उपस्थित भएको देखिरहेका छौँ। मित्रहरू, यहाँहरूको सेवा हामी गर्नैवाला छौँ, एकैछिन धैर्य धारण गर्नुहोला। केशवराज अवस्थीजी अनि यसै गरी अरू पनि थुप्रै थुप्रै मित्रहरू हाम्रो कार्यक्रममा हुनुहुन्छ। सबै सबै मित्रहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। अब आठौँ अध्यायको आठौँ श्लोक पश्चात फेरि नवौँ श्लोकमा हामी विचार गर्दैछौँ। कविं पुराणम अनुशासितारम् अणोरणीयां समनुस्मरेत् यः सर्वस्य धातारम् अचिन्त्य रूपम् आदित्यवर्णं तमसः परस्तात्। प्रभु परमात्मा कस्ता हुनुहुन्छ, कसरी सम्झने, कसरी जान्ने उहाँलाई? सर्वस्य धातारम, ती सबैका धाता, धारणकर्ता, सबैलाई अड्याउने, पृथ्वी, जल, तेज, वायु, आकाश आदि पञ्चमहाभूतको पनि आधार, समग्र प्राणी मात्रको आधार, सर्वाधार, सर्वस्य धाता अनि अचिन्त्य रूपम, जो आफैमा निर्गुण निराकार स्वरूपमा चिन्तन गर्न नसकिने अचिन्त्य हुनुहुन्छ। आदित्य वर्णम, सूर्यको जस्तो अत्यन्त चम्किलो तेजिलो स्वरूप छ जसको, त्यस्ता आदित्य वर्ण प्रभु परमात्मा। अनि त्यसै गरी तमसः परस्तात्, सबै तरहका तम, सबै तरहका अज्ञान अन्धकार भन्दा परपट्टि रहनुभएका, कविम सबैभन्दा ज्ञानी, प्रथम ज्ञानी, प्रथम ऋषि, पुराणम जो सदा सनातन हुनुहुन्छ, पुरानो हुनुहुन्छ, अनुशासितारम सबैमा जसले अनुशासनको व्यवस्था गर्ने गर्दछ, अणु अणीयान, अणुभन्दा पनि अणु अर्थात् सूक्ष्मभन्दा पनि सूक्ष्म, स्थूलभन्दा पनि स्थूल, त्यस्ता सानाभन्दा साना, ठुलाभन्दा ठुला, यस्ता परम पिता प्रभुजीको स्मरण जसले गर्दछ। प्रयाणकाले मनसा चलेन भक्त्या युक्तो योग बलेन चैव। जब प्रयाणकाल उपस्थित हुन्छ, अर्थात् जीवनको अन्तिम समय उपस्थित हुन्छ, त्यति बेला अचल मनले, अत्यन्त स्थिर बुद्धिले, भक्तियुक्त भएर योग बलको उपयोग गर्दै भ्रुवोर मध्ये प्राणम आवेश्य सम्यक, दुवै आँखाको बीचमा भ्रूमध्यमा आफ्नो प्राणलाई केन्द्रित गर्दै, मन बुद्धिलाई केन्द्रित गर्दै स तम परम पुरुषम उपैति दिव्यम, त्यस्तो व्यक्ति जसले आफ्नो मन बुद्धि प्राणलाई भ्रूमध्यमा स्थित गराएर प्रभु परमात्माको नित्य निरन्तर चिन्तन गर्दछ, त्यो ज्योति स्वरूप भगवानको ध्यान गर्दछ। भ्रूमध्यमा ध्यान गर्दै जसले प्राण त्याग गर्दछ त्यो प्रभु परमात्माको धाममा उपस्थित हुन सक्छ। यदक्षरं वेदविदो वदन्ति विशन्ति यद्यतयो वीतरागाः यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये। यत् अक्षरं वेदविदो वदन्ति, वेदलाई जान्ने ऋषि महर्षिहरूले जुन परब्रह्म परमात्मालाई जान्दछन् र जुन परब्रह्म परमात्माको बारेमा भन्ने गर्दछन्, विशन्ति यद यतयोः वीतरागा, सबै प्रकारको रागबाट मुक्त भएका वैरागी यति सन्यासी महात्माहरू जुन प्रभु परमात्माको ध्यानमा मग्न हुने गर्छन्, यत इच्छन्तो ब्रह्मचर्यम चरन्ति, जुन प्रभु परमात्मालाई प्राप्त गर्नका लागि ब्रह्मचारीहरू ब्रह्मचर्य आश्रमको धारण गर्दछन्, तत् ते पदम संग्रहेण प्रवक्ष्ये, त्यो भगवत धामका बारेमा म तिमीलाई भन्दैछु हे अर्जुन, लौ सुन भनेर भगवान श्री कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्धन्याधायात्मनः प्राणम आस्थितो योगधारणम। हाम्रा शरीरमा 9वटा द्वारहरू, प्वालहरू छन्। आँखा, नाक, कान, मुख आदि अनेकन प्वालहरू, गुदद्वार लगायतका प्वालहरू।
यी सबैलाई बन्द गरेर मनोहृदय निरुद्ध, मनलाई पनि हृदयमा बिलाउन हालेर निरोध गरेर बन्द गरेर मूर्धन्या धायात मनः प्राणम, आफ्नो प्राणलाई मूर्धनी अर्थात् शिरमा टाउकोमा राखेर आस्थितो योग धारणम, यस प्रकारले अवस्थित बनेर योगको धारण गर्न जान्नु पर्दछ। ओम इति एकाक्षरं ब्रह्म व्याहरन् माम अनुस्मरन् यः प्रयाति त्यजन् देहं सयाति परमां गतिम्। यसरी योग धारण गरेका बेला अनि ओम यो एक अक्षर ब्रह्म हो, यो ब्रह्मलाई बार बार उच्चारण गरिरहन जान्नुपर्छ, बार बार बोलिरहन जान्नुपर्छ। आदरणीय मित्र, हाम्रो कार्यक्रममा अनेक मित्रहरूले आफ्नो अनेक अनेक टीका कमेन्टहरू लेख्दै आइरहनु भएको छ। सबैलाई फेरि पनि स्वागत छ। अनेक कमेन्टहरू लेख्दै तस ओम ओम पनि लेख्दै गर्नुहोस्, ओम ओम भन्दै गर्नुहोस्, ओम ओम लेख्दै भन्दै र यसको सतत अभ्यास गर्दै गर्नुहोस्। यसको नित्य निरन्तर ओम ओम सतत अभ्यासले तपाईहरूको जीवनमा धेरै ठुलो मानसिक शान्ति, बौद्धिक शान्ति, अनेक विध शान्ति तपाईहरूलाई अनुभव गराउनेछ। यसरी माम अनुस्मरण, प्रभु परमात्मालाई जीवनको अन्तिम कालमा जसले ओम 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 भनेर स्मरण गर्ने गर्दछ, बारम्बार अनुस्मरण गर्दछ, त्यसरी त्यजन देहम, शरीर त्याग गर्ने जो कोही पनि महात्मा भगवानको भक्तलाई दिनेश सिंह भट्ट ओम लेखेर आइपुग्नुभयो, दधिराम अन्तिम ओम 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 लेखेर आइपुग्नु भएको छ। दिनेश सिंहजी फेरि ओम शान्ति ओम भन्दै हरि ओम। ओम यो एक अक्षरवाला ब्रह्म हो, ईश्वर हो। गीताको 8औं अध्यायको 13औं श्लोकमा हाम्रो यो व्याख्यान चल्दै गर्दा यहाँ ओम इति एक अक्षर ब्रह्म भनेर भनिएको छ। ओम यो एक अक्षरवाला ब्रह्म हो र यसलाई जसले नित्य निरन्तर उच्चारण गरिरहन्छ, यसलाई जसले प्राण त्याग गर्ने बेलामा जसले नित्य स्मरण गर्न सक्छ, ऊ प्रभु परमात्माको धाममा पुग्छ र फेरि जन्म र मृत्युको चक्रबाट सदाका लागि मुक्त हुन्छ। अनन्यचेता सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः। यसरी अनन्य चिन्तनद्वारा जुन भक्तले प्रभु परमात्मालाई ओम ओम यस प्रकारको मन्त्र जप गरेर नित्य निरन्तर रूपमा प्रभु परमात्मालाई स्मरण गरिरहन्छ, तस्य अहं सुलभ, ए अर्जुन, त्यसका लागि म अत्यन्तै सजिलै भेटिन्छु, सुलभ छु। यदि जसले ओम ओम यस प्रकारको मन्त्र जप गर्दैन र प्रभु परमात्मालाई प्राप्त गर्ने चेतना चेष्टा गर्दैन, प्रयत्न गर्दैन, उसका लागि प्रभु परमात्मा भेटिनु गाह्रो छ। मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः। प्रभु परमात्मालाई पाएपछि के चाहिँ भइहाल्छ त नि? हामीलाई चाहिए जस्तो धन सम्पत्ति पाइन्छ कि पाइँदैन, हामीलाई चाहिए जस्तो सुख सम्पत्ति पाइन्छ कि पाइँदैन भन्ने पनि प्रश्न स्वाभाविक रूपमा तपाईँ हामीले सोध्ने या मनमा उठ्ने गर्छ। प्रभु परमात्मा भन्दै हुनुहुन्छ, माम उपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम न आप्नुवन्ति। तपाईलाई के के चाहिएको छ त्यो हामीलाई थाहा छैन, या शास्त्रले त्यो कुरा भन्दैन, तर पनि शास्त्रले के भनेको छ भने हामीलाई दुःख चाहिएको छैन, त्यो दुःखबाट मुक्त चाहिँ पक्का हुन्छ। माम उपेत्य, प्रभु परमात्मालाई पाएर पुनर्जन्म दुःखालयम अशाश्वतम न आप्नुवन्ति। यो दुःखको भुमरी, यो संसार, यो दुःखालय, यो नाशवान संसार फेरि झेल्नु पर्दैन, बेहोर्नु पर्दैन, यो दुःखको भुमरीमा फस्न पर्दैन, यहाँ डुब्न पर्दैन। संसिद्धिम परमाम गताः, अब सबै तरहका तपाईँ हामीले गर्न खोजेका सुख शान्तिका उपायहरू सब सिद्ध भए। अब हामी परम सिद्ध बन्यौँ, अब प्रभु परमात्माको धाममा पुग्यौँ। सबै सबै काम हाम्रा लागि अब सहज बन्छन्। अब हामी सदा सदाका लागि दुःखबाट मुक्त हुन्छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा अनेक मित्रहरू आइरहनु भएको छ। ईश्वर कटेल आइपुग्नु, त्यसै गरी लामा ऋतु आइपुग्नु भएको छ, केशव भट्ट आइपुग्नु भएको छ, यसै गरी शारदा कार्की आइपुग्नु भएको छ। ओम नमः शिवाय भन्दै अनेक अनेक मित्र हाम्रो कार्यक्रममा आइरहनु भएको छ। यहाँहरू सबै सबैलाई फेरि पनि स्वागत छ। नेट टी ओम भन्दै आइपुग्नु भएको छ, नेट टी। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा हामीले सुरुको